आवश्यक ताइयो भित्र के के पर्छ। यो पिडिएफ चाहिन्छ भने तपाईँहरूलाई मलाई पर्सनली मेसेज गरिदिनु। यो चाहिँ मैले माथि पनि राखिदिएको छु। अब माथिको नयाँ स्टुडेन्टहरूले हेर्न मिल्दैन होला, त्यो उ भयो भने फेरि म हालिदिउँला, नभए मलाई पर्सनली मेसेज गर्नु। सकभर यो चाहिँ ब्ल्याक एन्ड व्हाइटमा भए पनि प्रिन्ट गरेर पढ्नु होला। अनि पिडिएफ, वर्ड मिनिङको पिडिएफ, अनि डेली 8-10 वटा क्वेसन र लेसन पछि लेसन ओआरई भएपछि, ओआरई गरेपछि हामीले मक टेस्ट त प्रोभाइड गर्ने नै छौँ होइन। ल एमा छ योयाकु तोइ आवश्यक नो ताइयो भयो। यो भनेको के भयो? बुकिङ इन्क्वायरीको चाहिँ प्रतिक्रिया दिने भने मैले होइन। यसको कसरी प्रतिक्रिया गर्ने, अब के के तरिकाले प्रतिक्रिया गर्ने भन्ने कुरा यहाँ हामी हेर्छौँ है। के भनेको छ यहाँ? ओक्याकु सामा खारानो देनवा मेरु वेबसाइटो नादो हो चुजिता भनेछ है। अब तपाईँहरूलाई सबै म सर पढेर भन्दा तपाईँहरूलाई अलि लामो होला, त्यही भएर म छिटो छिटो भन्छु। ओक्याकु सामा खारानो देनवा भनेको ग्राहकबाटको फोन, मेरु, मेल, वेबसाइटो नादो हो चुजिता भनेको ग्राहकबाट फोन, मेल, वेबसाइट इत्यादि होइन। चुजिता भनेको मार्फत, माध्यम भनौँ न, एउटा माध्यमबाट योयाकुनो तोइ आवासे भनेको बुकिङको इन्क्वायरी, आवासे निचुइते त्यसको बारेमा भन्न खोज्यो होइन। त्यसको बारेमा के हुन्छ? ओक्याकु सामानो सिकुहाकु किबौबी नि हेयागा आइते हिरु खादौ खाओ खाकुनिन सुरु हिचियोगा आरिमास भन्यो। यसले ठ्याक्कै के भन्न खोजेको भन्दा जस्तो तपाईँको चाहिँ ग्राहकबाट फोन, मेल, अब बुकिङ त जेबाट नि हुनसक्छ नि त। अब हामीले पनि यहाँ एउटा होटल चलायौँ भने हाम्रो अब फेसबुकमा हाल्छौँ, टिकटकमा हाल्छौँ, धेरै माध्यमहरूमा हाल्छौँ नि, वेबसाइटै हुन्छ हाम्रो, अरू अरू के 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 प्लेटफर्म हुन्छ हो, त्यो प्लेटफर्महरूमा जताबाट पनि इन्क्वायरी आउन सक्छ, जताबाट नि बुकिङ आउन सक्छ नि त। नभए डाइरेक्ट देनवाबाट नि फोन गरेर रिसेप्सनमा फ्रन्टमा फोन आउन नि सक्छ हो। त्यो सबै कुराको जुन माध्यमबाट जुन मार्फत आए पनि त्यसको इन्क्वायरी चाहिँ होइन, त्यसको इन्क्वायरी चाहिँ इन्क्वायरीको बारेमा चाहिँ हामीलाई थाहा हुनु पर्यो। इन्क्वायरी गर्दाखेरि चाहिँ अब हाम्रो त्यो इन्क्वायरी आउँदाखेरि चाहिँ हामीले त्यो दिन सिकुहाकु किबौ बी भनेको त्यहाँ हेर्नु त, बी भनेको हिको उसको खान्जी छ, दिनको खान्जी छ, भनेको बस्ने दिन, त्यो उसले ग्राहकले बस्न खोजेको दिन चाहिँ हेयागा आइते इरु खादौखा भन्यो। कोठा आइते इरु भनेको खाली छ कि छैन भनेको, आइते इरु खादौखा, खादौखा भनेको हामीले कता हो एन्फोतिर ग्रामर पनि पढ्थ्यौँ क्या होइन, छ कि छैन भन्ने हो, कोठा खाली छ कि छैन भनेर आइते इरु खादौखा हो। खाकुनिन सुरु भनेको कन्फर्म गर्ने, खाकुनिन सुरु कन्फर्म गर्ने काम चाहिँ हिचुयौगा आरिमास एकदम महत्त्वपूर्ण हुन्छ भन्यो, ठिक छ है। अब ग्राहकबाट आएको फोनहरू, वेबसाइटबाट आएको बुकिङहरूको बारेमा चाहिँ त्यो दिन जुन दिनको लागि भनेर इन्क्वायरी आएको छ त्यो दिन चाहिँ कोठा खाली छ कि छैन हामीले पहिल्यै हाम्रो डेटामा चाहिँ हामीले त्यो रिपोर्ट बनाएर राखिसक्नुपर्ने छ। यति दिनको अब त्यहाँ सिकाउँछ तपाईँहरूलाई कम्पनीमा, यति दिनसम्मको चाहिँ डेटाहरू राख्ने, बुकिङ छ कि छैन भन्ने कुरा त्यो अब सफ्टवेयरबाट नि गर्छ आजभोलि त त्यस्तो है। अब यहाँ अर्को पोइन्टले भन्यो मोसी हेयागा आइते इनाइ बाई भनेको यदि, मोसी भनेको यदि, यदि कोठा खाली छैन भने, खाली नभएको अवस्थामा, यदि कोठा खाली नभएको अवस्थामा होइन चाहिँ के छ ओक्याकु सामागा योयाकु सुरु कोठा देखि मासेन भनेपछि यदि कोठा खाली छैन भनेर भन्यो भने त ग्राहकले त बुक गर्न पाएन, त्यही भन्न खोजेको होइन। त्यही भएर हामीले चाहिँ थाहा पाइसक्नु पर्यो, पहिले हामीलाई चाहिँ त्यो थाहा हुनु पर्यो। ग्राहकलाई कोठा खाली छ भने छ, ल यो दिन खाली छ, छैन भने यसरी यसरी छैन, अर्को दिन यति गते हुन्छ भनेर भन्ने थाहा हुनु पर्यो है। त्यही भनेको खासै त्यो इम्पोर्टेन्ट पोइन्ट भएन त्यो देखिमासेन भन्यो। अनि तलपट्टि यो हेर्नु है, यो पिडिएफमा पनि यसले हाइलाइट गरिदिएको छ, बोल्डमा लेखिदिएको छ, तपाईँलाई त्यसै पनि सजिलो भयो, नभए मैले अन्डरलाइन पनि गरिदिन्छु। यो पोइन्ट चाहिँ इम्पोर्टेन्ट हुन्छ है, बोल्डमा लेखिदिएको चाहिँ इम्पोर्टेन्ट हुन्छ, तपाईँहरूले नै आफ्नो कपी के अरे बुकमा अन्डरलाइन लाउनु होला। यो म यहाँ अन्डरलाइन लगाइदिन्छु। ल यही कुरा गर्यो। अब कस्तो कस्तो कुरा भन्दाखेरि कोठा हाम्रो ग्राहकबाट आउने फोन, वेबसाइटबाट आउने उसहरूको बारेमा चाहिँ त्यो दिन खाली छ कि छैन, अभाइलेबल छ कि छैन भन्ने कुरा नि हामीले फ्रन्टोले थाहा पाउनु पर्यो। खाली छैन भने ग्राहकले बुक गर्न सक्दैन भन्ने कुरा भन्यो। तलपट्टि यो बोर्डमा चाहिँ के भनेको छ भने ओ हेयागा आइते इनाइ ज्यौताइनो कोतो हो भन्यो, मानसिचु भन्यो हो। यो चाहिँ तपाईँलाई मानसिचुको अर्थ पनि सोध्न सक्छ, अथवा यो माथिको ओ हेयागा आइते इनाइ ज्यौताइनो कोतो भनेर अप्सनमा मानसिचु पनि दिन सक्छ, मानसिचुनो इमी भनेर पनि सोध्न सक्छ। इदर वे है, यता र उता जताबाट पनि सोध्न पायो। त्यही भएर तपाईँहरूलाई मैले भनेको मक टेस्टको भर नपर्नु, थ्योरी पढ्नुभयो भने जताबाट पनि गर्न सकिन्छ है। के भन्न खोजेको यसले भने ओ हेयागा आइते इनाइ ज्यौताइ भनेको कोठा, आइते भनेको होइन खाली नभएको, आइते इनाइ भनेको खाली नभएको अवस्थालाई, ज्यौताइ भनेको अवस्था, कोठा खाली नभएको अवस्थालाई चाहिँ, अवस्थाको कुरालाई चाहिँ मानसिचु भन्छ। मानसिचु भनेको फुल्ली बुक्ड भनौँ न, हाम्रो अब यहीकोमा फुल्ली बुक्ड अब पूर्ण भयो भन्ने के। अनि यहाँ चित्रमा हेर्नु त, चित्रमा चाहिँ यो खान्जीले पनि तपाईँले थाहा पाउनु होला, खान्जी थाहा छैन भने यहाँ फुरिगाना लेखिदिएको छ मानसिचु भनेर।
मान्सिचु भनेको चाहिँ अब नो भ्याकेन्सी भनेको अभाइलेबल छैन भन्नु खोजेको चित्रमा। चित्र चाहिँ यस्तो चित्र चाहिँ तपाईँलाई प्र्याक्टिकलमा आउँदैन, आइहालेछ भने तपाईँले त्यहाँ खान्जी हेरेर मान्सिचु अथवा फुरिगाना आयो भने फुरिगाना, नभए खान्जी हेरेर पनि तपाईँले यसो नोटिस गर्न सक्नुहुन्छ। तर प्र्याक्टिकलमा जहाँसम्म लाग्छ आउँदैन यो क्वेसन, आउने भनेको यो थ्योरीमा नै हो। कोठा खाली नभएको ओहेयागा आइते इनाइ जौताइ नो कोतो हो मान्सिचु भन्दो रहेछ। अब फेरि कोठा खाली भएको अभाइलेबल भएकोलाई चाहिँ के भन्छ भन्ने पनि हेरौँ। ओहेयागा आइते इरु जौताइ हो कुसिचु तोइमास भन्यो। कोठा चाहिँ खाली नभएकोलाई चाहिँ मान्सिचु भन्छ भन्न खोजेको बुक्ड भएको होइन। अनि खाली भएको अभाइलेबल रिक्त, रिक्त भनौँ न हाम्रो नेपालीमा ठ्याक्क रिक्त भएको अवस्थालाई चाहिँ कुसिचु भन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, कुसिचु र मान्सिचु यो जान्नु पऱ्यो, ठिक छ। ल अब तल हेरौँ। सिकुआकु सिसेचु नो वेबसाइटो सिकुआकु सिसेचुगा दासिते इरु कौकोकु नादो भने है। सुकुआकु सिसेचुको चाहिँ हाम्रो सुकुआकु सिसेचु भनेको त हिजो पनि भने, अस्ति पनि भनेको थिएँ मैले, हाम्रो एकोमोडेसन फेसिलिटी, त्योभित्र रेउखान पनि भयो, होटेलहरू पनि भयो। हाम्रो एकोमोडेसन फेसिलिटीको वेबसाइट होइन, वेबसाइट र सिकुआकु सिसेचुगा दासिते इरु होइन, सिकुआकु उसमा चाहिँ त्यो प्रसारण गरिएको कौकोकु भनेको चाहिँ विज्ञापन के, हाम्रो त्यो एकोमोडेसनको हाम्रो वेबसाइटमा अथवा कुनै सोसियल मिडियामा चाहिँ हामीले विज्ञापन गर्छौँ नि, हो त्यो विज्ञापन होइन, एडभर्टाइज विज्ञापन नादो इत्यादि नि खाइते आरु रेउकिन या साबिसुनी चुइतेवा भनेको हाम्रो एकोमोडेसन फेसिलिटीको वेबसाइट अथवा जुनसुकै मिडियामा हामीले होम पेजमा हामीले राखेको विज्ञापन इत्यादिमा लेखिएको रेउकिन भनेको भाडा भनौँ न, शुल्क, भाडा भन्दा नि शुल्क, फीहरू कति लाग्छ एक दिन बसेको अथवा दुई दिनको कस्तो छ, हो त्यो प्याकेजहरू के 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 त्यो सबै कुरा रेउकिन या साबिसु कस्तो खालको सर्भिस छ होइन, के के फेसिलिटी हुन्छ, होटल पछि आफ्नो आफ्नो नयाँ नयाँ युनिक युनिक फेसिलिटी प्रोभाइड गर्ने सिस्टम हुन्छ कम्पिटिसनको लागि होइन, हो त्यो रेउकिन या साबिसुनी चुइते त्यसको बारेमा चाहिँ ओक्याकु सामाखारा तोही आवासेगा आरुको तोमो ओकु भन्यो। त्यसको बारेमा चाहिँ ग्राहकबाट, ओक्याकु सामाखारा भनेको ग्राहकबाट चाहिँ इन्क्वायरीहरू, तोही आवास भने इन्क्वायरीहरू धेरै आउँछ भनेछ होइन, हो नि एक हिसाबले। अब त्यो त्यही बारेमा सोध्छ मान्छेहरू के छ, कस्तो खालको सर्भिस छ, मलाई यस्तो डाउट लाग्यो, यो भनिदिनु त, यो के नयाँ रहेछ तपाईँले यो बारेमा भनिदिनुहोस् त भनेर सोध्छ नि त। हो त्यो बारेमा चाहिँ धेरै इन्क्वायरीहरू आउन सक्छ, आउँछ। ओकु भनेको त्यो ओकीबाट आएको धेरै आउँछ। तोकुनी भनेको स्पेसल्ली मेनली चाहिँ इगानो कोतोवा सिक्खारितो रिखाइसिते ओकु कोतोगा जिउ देश भन्यो। मेन चाहिँ तल लेखिएको, इगा भनेको तल होइन, तल लेखिएको कुराहरू चाहिँ राम्रोसँग, सिक्खारी भनेको राम्रोसँग होइन, एकदम के भन्छ राम्रोसँग, रिखाई भनेको अब बुझ्नु जरुरी हुन्छ, बुझ्नु अथवा बुझाउनु जरुरी हुन्छ भन्न खोजेको कि हामीले चाहिँ हामी स्टाफ भएको, फुरन्तोको स्टाफ भएकोले ग्राहकबाट आउने जस्तो हामीले विज्ञापनमा हालेको कुराहरू, हाम्रो पोस्टमा हालेका कुराहरूको बारेमा इन्क्वायरी आउन सक्छ होइन, हो नि। हो त्यो इन्क्वायरीहरूको बारेमा चाहिँ कस्तो कस्तो इन्क्वायरी आउँछ भन्दा तल देखिएका इगानो कोतो भनेछ, तल मेन्सन गरेका कुराहरू, उल्लेख गरेका कुराहरूको बारेमा चाहिँ सिक्कारी राम्रोसँग चाहिँ हामीले बुझाउन सक्नु अथवा बुझ्नुपर्छ। हामी आफैले बुझ्न सके पो उसलाई बुझाउन सकिन्छ ग्राहकलाई होइन, हो त्यो कुरा हुन्छ। अब कस्तो कस्तो कुराको बारेमा चाहिँ इन्क्वायरी आउँछ भने यो त्यो इकानो कोतो भनेको यो बोर्डमा लेखे पनि यो त्यति केही भनेको छैन, यसले केही मेन कुरा भनेको छैन, त्यही भएर यो चाहिँ अन्डरलाइन लाउनु परेन है। त्यही हो कि अब यस्तो यस्तो कुराको चाहिँ इन्क्वायरी तपाईँलाई सोधिदिन्छ क्वेसनमा। रेउ किन्नु स्याउजाइ चाहिँ होइन कसले गर्ने हो, उसको भाडाको बारेमा, शुल्कको बारेमा कसले बुझाउने हो होटेलमा, कसले जो हो प्रोभाइड गर्छ, प्रदान गर्छ भन्ने कुरा सोधिदेला। हो त्यसमा चाहिँ फुरन्तो भन्नेहरूको त्यस्तो यो चाहिँ जान्नुपर्छ। अब एउटा पोइन्टले के भनेछ, रेउ किन्नो स्याउसाई भन्यो है। रेउकिन भनेको भाडा शुल्कको चाहिँ हजुरको डिटेल, स्याउसाई भनेको डिटेल है, जस्तो विवरण के शुल्कको बारेमा विवरणहरू चाहिँ को बारेमा चाहिँ इन्क्वायरी आउँछ, तोही आवासै आउँछ फुरन्तोलाई अथवा रिसेप्सनिस्टलाई होइन। हो अब त्यसलाई चाहिँ कसरी भनेर चाहिँ कसरी यसले सेचुमै गर्दैछ हेरौँ है। निहोन नो सिकुआकु सिसेचुनी सिकुआकु सुरु साइनिवा भनेको जापानको एकोमोडेसन फेसिलिटीमा चाहिँ सिकुआकु सुरु साइनिवा भनेको बस्ने बेलामा भनौँ न, त्यो सिकुआकु भनेको एकोमोडेसन गर्ने बेलामा भनौँ न, ग्राहक चाहिँ आएर बस्ने बेलाको लागि अथवा बस्ने बेलामा ओ कुनो बाई धेरै अवस्थामा चाहिँ सिकुआकु रेउकिन इगाई भनेको, सिकुआकु रेउकिन इगाई भनेको चाहिँ त्यो सेवा शुल्क भनौँ न, सिकुआकु भनेको एकोमोडेसनको बस्ने दर हुन्छ नि, जस्तो बेडको मात्र वान नाइट स्टेको यति भन्छ नि, हो त्यो के सिकुआकु रेउकिन भनेको चाहिँ त्यो बस्ने शुल्क भनौँ न, बस्ने शुल्क। इगाई भनेको हामीले पढेको कुरा कोतोबा पहिल्यै यो बाहेकको, त्यो बाहेकको पनि चाहिँ के हुन्छ, सिकुआकु जेई न्युतो जेई साबिसु रेउ नादोगा हास्सै सिमास भन्यो। यसले भन्न खोजेको के भन्दा जापानको एकोमोडेसन फेसिलिटीमा चाहिँ बस्न आउँदाखेरि अथवा बस्ने गरेर ग्राहक आउँदाखेरि आउनको लागि अथवा आउनको लागि चाहिँ हो धेरै जसो केसमा चाहिँ कोठा भाडा भनौँ न, त्यो बेडको रुमको शुल्क बाहेक इगाई चाहिँ के के पनि लाग्छ भन्दा सिकुआकु जेई भनेको चाहिँ तपाईँको बस्ने कर पनि तिर्नुपर्छ है। जापानमा तपाईँहरूलाई थाहा छ होला धेरै कर हुन्छ, कर धेरै हुने देशमध्ये, कर धेरै तिर्नुपर्ने देशमध्येको एउटा जापान हो। हाम्रो पनि स्यालेरी 25 मान भयो भने लगभग कति चाहिँ अब जान्छ है ट्याक्समा, त्यो ट्याक्स चाहिँ धेरै हुन्छ। हुन त अब ट्याक्स तिरेको राम्रो पनि हो, आफूलाई सेवा पनि मिल्छ, तर ट्याक्स चाहिँ धेरै कुराको हुन्छ है। हो त्यो ट्याक्स भयो। सिकुआकु जेई, जेई भनेको ट्याक्स कर के हो, त्यो बस्ने कर। अनि न्युतो जेई, न्युतो जोई भनेको चाहिँ यो चाहिँ ऊ हो, के भन्छ न्युतो भनेको बाथ के, बाथ ट्याक्स भन्छ। ओन्सेनहरू, ओन्सेन भनेको तपाईँलाई थाहा छैन भने यो तातो पानीमा अब अहिले त नेपालतिर नि ज्याकुजीहरू छ, हो त्यस्तै खालको ओन्सेन हुन्छ, यसो युट्युबतिर गएर हेर्नु होला ओन्सेन हो। त्यो ओन्सेनमा बसेको त्यस्तो खालको सर्भिस लिएछ भने त्यसको पनि ट्याक्स तिर्नुपर्छ है, त्यत्तिकै तिनीहरूले दिँदैन। कुनै कुनै उसले राखेन सक्यो भने दियो, फ्रीमा दियो, नभए चाहिँ त्यसको छुट्टै कर तिर्नुपर्छ, छुट्टै शुल्क तिर्नुपर्छ। अनि के भयो अर्को साबिसु र्यौ, सर्भिस शुल्क पनि तिर्नुपर्छ, सेवा कर भनौँ न, जेही भन्दा पनि यो अझ सर्भिस शुल्क भयो, सर्भिस शुल्क पनि हुन्छ, सेवा शुल्क। नादोगा हास्यै सिमास भनेको, हास्यै सिमास भनेको हुन्छ, उत्पन्न हुन्छ, त्यस्ता खालका शुल्कहरू पनि लाग्छ भन्न खोजेको कि हास्यै सिमास भनेको उत्पन्न हुन्छ भन्ने हो ठ्याक्क चाहिँ, तर त्यस्तो खालको त्यो बाहेकको ऊहरू पनि लाग्छ भनेपछि के रहेछ यो जापानको एकोमोडेसन फेसिलिटीमा चाहिँ बस्ने शुल्क बाहेक हजुरको ट्याक्स तिर्नु पर्यो, बाथको ट्याक्स तिर्नु पर्यो, सर्भिस शुल्क तिर्नु पर्यो, अझ भएन भनेर अब महँगो महँगो ड्रिङ्क्सहरू खानुभयो भने छुट्टै छुट्टै ड्रिङ्क्सको पनि तिर्नु पर्यो है। त्यही हो, त्यही भएर धेरै लाग्छ त्यस्तो उसहरूमा, त्यो भयो। अब अर्को पोइन्टले के भनेछ, साबिसुनो जौ स्यौसाई भनेछ, सर्भिसको डिटेल भनेको है। स्यौसाई अघि माथि पनि आइसक्यो, सर्भिसको डिटेलको बारेमा पनि ग्राहकले सोध्छ भन्न खोजेको। अघि माथि चाहिँ शुल्कको बारेमा डिटेल दियो, सोध्न सक्छ। यता तलपट्टिको पोइन्टले के भने सर्भिसको डिटेल पनि दिन्छ। हो, सर्भिसको डिटेलमा चाहिँ कस्तो के सोध्छ त मेनली भन्ने कुरा चाहिँ, मेन रूपमा चाहिँ के सोध्छन् ग्राहकहरूले भन्दा चेक इन चेक आउट नो जिखानादो भन्यो। अब यो हिजो पनि भनेको थिएँ मैले, चेक इन चेक आउट भनेको कोतोबा तपाईँहरूलाई थाहा छैन भने वर्ड मिनिङ त्यहाँ लेसन 1 को पिडिएफमा हाल्दैछु, त्यो पनि हेर्नु होला। चेक इन चाहिँ भनेको चेक इन कार्य भयो, ग्राहकलाई उ गर्ने, चेक इन गर्ने, अनि चेक आउट भनेको बिदाई गर्ने काम हो। त्यो चाहिँ समय त्यो थाहा हुनु, समयको बारेमा, त्यो जिखानको बारेमा पनि इन्क्वायरी आउँछ भन्न खोजेको। अब कस्तो हुन्छ भने तपाईँको एउटा कुनै होटेलहरूमा चाहिँ प्राय 10 बजे बिहान 11 बजे बिहान होटेलबाट छोडिसक्नुपर्छ, चेकआउट गरिसक्नुपर्छ, र चेक इन गर्ने बेलामा चाहिँ 3 बजेभन्दा इभिनिङको साँझको गोको 3 बजेभन्दा अगाडि चेक इन चाहिँ हुँदैन के, यिनीहरूको आफ्नो आफ्नो पोलिसी हुन्छ है। 3 बजेभन्दा अगाडि पनि चेक इन नगर्ने, अनि त्यसपछि 10-11 बजेभित्र चाहिँ बिहानको 10-11 बजेभित्र चेकआउट गरिसक्ने नियम हुन्छ है प्रायः जसो ठाउँमा। त्यो भनेको हो। भनेपछि के को बारेमा, चेक इन र चेकआउटको बारेमा पनि ग्राहकहरूले इन्क्वायरी गर्छन् भन्ने भयो। अब तल के छ, ओ हेयानो टाइपु भन्यो। ओ हेया भनेको अब हेयाको अगाडि ओ भनेको त पोलाइट लगाएको हो अथवा भनेको भयो होइन। कोठाको टाइप, टाइपु भनेको काताकानामा छ टाइप, कोठाको टाइपको बारेमा पनि इन्क्वायरी आउँछ भन्नु खोज्यो हो। अब कसरी आउँछ, के को बारेमा आउँछ भन्ने कुरा नि हेरौँ यहाँ। सिङ्गुरु रुमु, सिङ्गुरु रुमु भनेको सिङ्गल रुम है, यो पछाडि चित्रमा पनि आउँछ यो सिङ्गुरु रुमु, डबल रुमु, चुइन रुमु होइन, यो सबै ट्रिपल रुमु, यो सबै आउँछ। यसको हामीले प्र्याक्टिकलको लागि पनि पिक्चर आउँछ पछि लेसनमा हेरौँला। हो, यो सिङ्गल रुमको हो कि डबल रुम हो, चुइन रुम हो भन्ने कुरा भनेर पनि सोध्छन्। त्यस्तो कोठाको टाइपको बारेमा पनि सोध्छन्। टाइप चाहिँ कस्तो हुँदो रहेछ प्रायः जसो होटल रेउखानहरूमा भन्दा सिङ्गुरु रुम, सिङ्गुरु रुम भनेको यहाँ ब्राकेटमा लेखिदिएको छ, सिङ्गुरु बेद्दोगा हितोचुनो ओहेया भनेको बेड, एउटा बेड मात्र भएको कोठा भन्यो। तपाईँहरूले नि देख्नुभयो होला नि नेपालतिर नि एउटा बेड भएको, दुईवटा बेड भएको छुट्टा छुट्टै, अनि एउटा फेरि ठुलो बेड भएको, अनि कुनै फेरि तिनवटा बेड भएको हो, त्यस्तो त्यस्तो हुन्छ नि कोठाको टाइप हुन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, प्र्याक्टिकल लाइन छ, उसलाई भन्छ सिङ्गुरु रुम भन्यो भने चाहिँ एउटा मात्र बेड भएको त्यो हुन्छ। त्यो चित्रमा तपाईँलाई चिन्न पर्ने हुन्छ है, प्र्याक्टिकलमा त्यो 6वटा क्वेसन मध्ये एउटा यो पनि आउँछ, आउटै क्वेसन हो लगभग। अर्को भनेको छ चुइन रुमु, चुइन रुमु भनेको चाहिँ बेद्दोगा फुतो चुनो ओहेया भन्यो, दुईवटा बेड भएको, दुईवटा छुट्टा छुट्टै बेड भएको यदि कोठा छ भने त्यसलाई चाहिँ चुइन रुमु भन्छ, चुइन रुम है। हो, त्यही भएर यसलाई चाहिँ अन्डरलाइन लगाउनु होला, यसलाई चाहिँ अन्डरलाइन लगाएर राख्नु होला, यो चाहिँ इम्पोर्टेन्ट छ है। सिङ्गल रुम र चुइन रुमको डिफिनेसन यो इम्पोर्टेन्ट छ। अब यसको चित्र अरू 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 पनि प्रकारका कोठा हुन्छन्, त्यो चाहिँ पछि प्र्याक्टिकलमा दिउँला, नभए हाम्रो यहाँ लेसनमा पनि आउँछ चित्रसहित, ठिक छ। अब तलपट्टि गएर के छ, हानबाई सिते इरुनो पुरानो स्याउसाई भन्यो। हानबाई भनेको बिक्री हो नि त, थाहा छ नि हामीले पढेको हो नि यो कतो भए। हानबाई, हानबाई बिक्री योग्य, बिक्री गरिरहेको पुरान भनेको प्लानको डिटेल भनेको, व्यवसाय भनेको त डिटेल भयो। जस्तो कहिलेकाहीँ चाहिँ के हुन्छ भने यिनीहरूले प्लान राखेका हुन्छन् कि यति गतेदेखि यति गतेसम्म हाम्रो सेल चलेको छ भनेर, जस्तो यो कपडा पसलहरूमा सेल चल्छ नि, हो त्यस्तै सेलहरू केही प्लानहरू राखिदिएका हुन्छन्। यस्तो खालको प्लान अब के उनीहरूले बिजनेसलाई प्रमोट गर्नको लागि, बिजनेस बढाउनको लागि कस्तो खालको राख्छन्, अब त्यो तिनीहरूमा भर पर्छ होइन, त्यहाँको मान्छेमा हो त्यस्तो त्यस्तो ऊहरू चाहिँ राखिदिन्छ कि हो त्यस्तो बारेमा त्यो प्लानहरू। अब त्यहाँ त्यो ग्राहकले ओक्याकुसामाले चाहिँ वेबसाइटहरू, होम पेजहरू, सोसल मिडियाहरूमा देख्यो भने चाहिँ त्यसको बारेमा पनि इन्क्वायरी आउँछ भनेर भनेको हो कि यसले। हानबाई सितेहरू पुरानो व्यवसाय भनेको बिक्री योग्य, बिक्री अथवा बिक्री भइरहेको प्लानको बारेमा, प्लानको डिटेल भनेको, ठिक छ। डिफिनेट तल हेरौँ, सेकुजी या अफुसन साबिसु भनेर भन्यो। सोकुजी भनेको त खानेकुरा भइहाल्यो, खाना होइन। अनि अप्सन साबिसु भनेको चाहिँ यो कस्तो हो भने वैकल्पिक सेवा के, अब अरू सेवा सहितको प्याकेज भन्न खोजेको हो कि। अप्सन साबिसुगा सुकुहाकु तो सेतो भनेको चाहिँ यो के हो भने वैकल्पिक सेवा सहितको प्याकेज, अरू सेवाहरू पनि जोडेको हुन्छ नि त। जस्तो ल आज शनिबार, हरेक शुक्रबार र शनिबार चाहिँ, शनिबार र आइतबार सिउमाचुमा चाहिँ यो छ है हाम्रो होटेलमा, तपाईँले अब एउटा ऊ लिएर आउनुभयो, एक दिनको बुक गर्नुभयो भने अर्को दिन यति बजीसम्मको फ्री अथवा केही होला नि त, त्यो तिनीहरूले राख्छ नि हो। त्यो प्लानहरूको बारेमा चाहिँ पनि त्यो प्याकेजको प्लानमा चाहिँ बिक्री हुने कुरा इत्यादिको बारेमा पनि इन्क्वायरी आउँछ भन्न खोजेको। सेकुजी या अप्सन साबिसुगा सुकुहाकु तो सेतो तो नात्ते हानबाई सारेते इरु मोनु नादो भनेको चाहिँ खाना र वैकल्पिक सेवा सहितको प्याकेजको चाहिँ बिक्री हुने कुरा भन्न खोजेको। त्यसको बारेमा पनि सोध्छन्, यो के छ, यस्तो देखेँ मैले त तपाईँहरूको होटेलमा यस्तो यस्तो छ, के हो यो प्लान, यो बारेमा भनिदिनु त, यो के हो भनेर बुझ्न खोज्छ है। त्यसको बारेमा पनि तोही आवश्यक गर्न खोज्छन् ग्राहकहरूले, ठिक छ। यो चाहिँ यो पोइन्ट त्यति उ छैन, इम्पोर्टेन्ट छैन, आइहाल्यो भने जस्ट याद गर्नु होला। यस्तो यस्तो पुराणको बारेमा दिनु पर्यो भने चाहिँ यो मेन चाहिँ तपाईँले यो बोर्डमा लगाएको, बोर्डमा लेखेको छ नि हो त्यो सोध्ने हो। अनि यो कोठाको टाइप चाहिँ अब जता पनि सोध्न सक्छ, प्र्याक्टिकलमा पनि सोध्न सक्छ, यता पनि सोध्न सक्छ है। त्यो भयो। तल छ सिकुआकु सिसेचु नो हेया खारा मिएरु केसिकी रेउरी नादो नो स्याउसाए भने। कोही कोही फेरि कस्ता पनि ग्राहक हुन्छन् भने एकोमोडेसन हाम्रो होटेल रेउखानहरूमा चाहिँ कोठाबाट कस्तो दृश्य देखिन्छ, के के छ त्यहाँ, हेया खारा मिएरु केसिकी कस्तो खालको दृश्य देखिन्छ तपाईँहरूको होटेलमा। अब त्यो त हामीले आफ्नो बिजनेसको लागि हाल्न पनि सक्छौँ फोटो खिचेर होइन, अब होम पेजमा, वेबसाइटमा, तर उनीहरूले त्यसको बारेमा पनि हो यो साँच्चीकै हो, यस्तो खालको दृश्य देखिन्छ तपाईँको होटेलबाट होइन भन्ने खालको कुराहरूको बारेमा नि इन्क्वायरी आउँछ भन्यो। अनि अर्को के भन्यो, रेउरी नादोनो स्याउसाई भनेको रेउरी खानाको सेटहरू, नयाँ नयाँ कुजिनहरू होइन, नयाँ नयाँ परिकारहरूको पनि हामीले बनाएर हालेको हुन्छौँ नि त आफ्नो उसमा, प्लेटफर्ममा हो, त्यसको बारेमा पनि डिटेलमा बुझ्न खोज्छन् कि के हो यो खाना, के हो, कस्तो हो, यो त मैले पहिलोचोटि देखेँ, साँच्चीकै हो कि के हो, यो कस्तो हुन्छ, त्यस्तो बारेमा सोध्छन्, त्यो धेरै इन्क्वायरी आउँछ। यो पनि निकै इम्पोर्टेन्ट छ है। अर्को लास्ट पोइन्ट के भनेछ,
होइन, अब अहिले भर्खर खेलेर आयो, पछि।
बुकिङ गराउने अनि जसरी पनि आउने बनाउनु पर्यो। अनि त्यो नो सो नो बौसी भनेको चाहिँ नआउने भनौँ न, नो सो भन्ने चाहिँ रोकथाम, बौसी भनेको रोकथाम। त्यो चाहिँ कस्टमरले बुक गरेर पनि नआउने कन्डिसन भन्न खोजेको है। नो सो चाहिँ बुक गरेपछि नो सो हुन्छ है बल्ल, बुक नगरेसम्म, योयाकु नगरेसम्म नो सो भन्न मिल्दैन। फेरि यसमा नझुक्किनु, उसले इन्क्वायरी तोही आवश्यक गर्दैमा नो सो भयो भन्नेतिर नजानु। उसले योयाकु गरिसकेपछि यदि बुकिङ गरेर पनि ऊ आउँदैन भने चाहिँ बल्ल त्यो कोतोबालाई चाहिँ त्यो त्यस्तो खालको चाहिँ अर्थ इमी चाहिँ बल्ल नो सो हुन्छ है। नो सो नो बौसी भनेको चाहिँ बुक गरेर पनि नआउने कुरा चाहिँ रोकथाम गर्नुपर्छ भन्न खोजेको कि यसले रोकथाम गर्नुपर्छ। नो बौसी ओ ओ क्या के ओ यो याकु सुरु तोतो मनी भनेको अब बुकिङ गर्दा गर्दै, बुकिङ गर्दैखेरि के तोतो मनी भनेको बुकिङ गर्ने बेलामै सिकुआकु सिसेत्सु तोसिते भनेको फेसिलिटीको होइन, तोसिते साइको भनेको बेस्ट, हाम्रो फेसिलिटीको चाहिँ बेस्ट ओमोतेनासी भनेको यो आयो नि यहाँ ओमोतेनासी, यो पनि उ छ है ओमोतेनासी। ओमोतेनासी भनेको हस्पिटालिटी, हस्पिटालिटी भनेको शब्द चाहिँ अघि आएको थियो नि, हो त्यो ग्राहक सेवा, ग्राहक सेवाभित्र पर्ने कुरा है ओमोतेनासी। ओमोतेनासी भनेर पनि अब यो एक्जाममा ठ्याक्कै त सोध्दैन ओमोतेनासी, तर जे होस् ओमोतेनासी भनेको चाहिँ हस्पिटालिटी भनेर जान्न पर्यो। सेक्याकु ग्राहक सेवा, कस्टमर सर्भिस, जति तरिकाले नि भन्न मिल्छ यसको अर्थ है। हो त्यस्तो कुरा नो सो भन्ने कुरा चाहिँ रोकथाम गर्नको लागि बुकिङ गर्दा गर्दै अथवा बुकिङ गर्ने बेलामै चाहिँ हामीले बेस्ट हस्पिटालिटी दिन पर्यो कि। हेर्नु त फोनमै पनि बेस्ट हस्पिटालिटी दिनु पर्यो। सुरुवात त खाओ हो नि त, फुरन्तो भनेको त हाम्रो सुकुहाकु होइन, उसको सिसेजुको खा हो, हामीले हिजै पढिसकेको कुरा हो। त्यो सुरुमा रिसेप्सनिस्टले नै नराम्रो व्यवहार गरिदियो, फोनमा नै राम्रो उत्तर दिएन भने, राम्रो प्रतिक्रिया दिएन भने त हामीलाई त त्यो ठाउँमा त जानै मन लाग्दैन नि त, हामी ग्राहक भएर होइन। हो, त्यही भएर चाहिँ ओक्याकु यो याकु सुरु तोतोमोनी बुकिङ गर्ने बेलामै हामीले चाहिँ साइको उनो ओमोतेनासी, अझ यो साइकोलाई पनि लगाइदिनु ल, साइको उनो ओमोतेनासी, साइको उनो ओमोतेनासी चाहिँ दिन सक्नु पर्यो फ्रोन्तोले। हो, त्यो कुरा चाहिँ एउटा पर्छ है। हो, ओक्याकु सामानी तेइक्यो सुरु जुन बिगा देकिरु यौनी सिमास भनेको चाहिँ बेस्ट हस्पिटालिटी दिएर प्रदान गर्न चाहिँ तयारी गर्नुपर्छ भनेको हो कि यो देकिरु यौनी सिमास भनेको तयारी गर्नु भन्न खोजेको। त्यही सुरु भनेको प्रदान गर्नु है, ग्राहकलाई चाहिँ बेस्ट साइको भनेको बेस्ट हस्पिटालिटी चाहिँ प्रदान गर्नको लागि तयारी गर्नुपर्छ है। पहिले चाहिँ त्यसको हस्पिटालिटी भनेको फेरि नेपालीमा ठ्याक्कै के हुन्छ भन्दा आतिथ्य सत्कार भनौँ न, आतिथ्य सत्कार ग्राहक भनौँ, आतिथ्य सत्कार हो। त्यस्तै आतिथ्य कुरो भन्ने कुरा चाहिँ हामीले बेस्ट दिनको लागि चाहिँ बेस्ट प्रदान गर्नको लागि चाहिँ तयारी गरेर राख्नुपर्छ। अब ऊ आउने दिनको लागि तयारी गर्नु पर्यो, हामी आफै पनि फ्रोन्तोमा काम गर्ने मान्छे पहिल्यै तयारी हुनु पर्यो। यस्तो खालकोमा चाहिँ यसरी हामीले चाहिँ बेस्ट सर्भिस दिन्छौँ भनेर। ल, अब यो सीको लागि गरौँ अनि आज यति सी गरेर छोडिदिउँ। क्वेसन गर्ने भनेको आज खै अलि नभ्याए होला, भोलि हामी पहिला क्वेसन गरेर गरौँ ल। र सीमा छ है, यो या कुनो क्यान्सेरु चौसै नादो भन्ने पोइन्ट आयो। यो त अघि मैले उता पनि भन्दै थिएँ, बुकिङको चाहिँ हजुरको क्यान्सल र चौसै भनेको एडजस्ट गर्ने कुरा के। बुकिङको चाहिँ क्यान्सल पनि गर्न सक्छ ग्राहकले, तर मेरो यो दिन भएन मलाई अर्को दिनमा सार्दै भन्न पनि सक्छ, त्यस्तो कुरा है। तपाईँलाई अहिले म हेडसअप दिन्छु, क्यान्सल गर्दाखेरि चाहिँ यदि बुकिङ गरेर यो याकु गरेर क्यान्सलु गर्छ भने ग्राहकले त्यहाँ चाहिँ कम्पनीको पोलिसी अनुसार क्यान्सलको रेउ तिर्नुपर्छ है, क्यान्सलको मूल्य तिर्नुपर्छ, उसले कति पर्सेन्ट हुन्छ त्यो कम्पनीले निर्धारण गरेको हुन्छ। जस्तो एक रातको 10,000 छ भने त्यसले कति पर्सेन्ट चाहिँ तिरेर मात्र त्यसले क्यान्सल गर्न पाउँछ। तर चौसै गर्ने बेलामा चाहिँ त्यो जरिवाना चाहिँ तिर्न पर्दैन है। चौसै भनेको त एडजस्ट गर्ने कुरा हो, त्यो एडजस्ट गर्दा चाहिँ जरिवाना तिर्न परेन। तर उसले होइन म आउँदिनँ, मेरो यो समस्या भयो भनेर क्यान्सलै गर्छ भने चाहिँ क्यान्सल ट्याक्स चाहिँ तैँले तिर्नुपर्छ भनेर ग्राहकलाई भन्नुपर्छ। त्यो पनि आउँछ यहाँ कता कुन लेसनमा आउँछ, यहीँ पनि आउन सक्छ। यस्तो चाहिँ अहिले तपाईँलाई हेडसअप दिएको है। ल, अब यसले के भन्छ, ओ क्याकु सामागा सिकुहाकु योयाकु हो क्यान्सेरु सारेरु बाइवा भनेको चाहिँ ग्राहकले बुकिङ सिकुहाकु योयाकु बुकिङ गर्ने बेलामा अथवा बुकिङको क्यान्सेल सारेरु क्यान्सल गर्ने अवस्थामा, सारेरु बाई भनेको अवस्था, त्यस्तो अवस्था आउँछ नि त होइन। ग्राहकको पनि आफ्नो आफ्नो पर्सनल अवस्था हुन्छ, सिचुएसन हुन्छ। केही सिचुएसनले उसले ग्राहकले चाहिँ या यो याकु चाहिँ क्यान्सल गर्ने अवस्थामा चाहिँ भनेको के हो, त्यो चाहिँ के छ, अब के रहेछ त, सिकुहाकु सिसेचुगा सादा मेरु क्यान्सेरु पोलिसी नि सीतागाते भने यहीँ रहेछ। सिकुहाकु सिसेचु हाम्रो भनेपछि एकोमोडेसन हाम्रो होटेलको रेउखानको चाहिँ सादा मेरु भनेको तोकेको, हाम्रो त्यो कम्पनीले तोकेको एउटा पोलिसी हुन्छ, क्यान्सल पोलिसी भनिदिन्छ कि छुट्टै। क्यान्सल पोलिसी गर्दा के ट्याग कति पैसा तिर्ने हो, के के छ नियम, त्यो तपाईँहरूलाई वहीँ गएपछि सिकाउने कुरा हो होइन, कम्पनी पछिको फरक हुन्छ हो। त्यो क्यान्सल पोलिसी चाहिँ अनुसार नि सी क्यान्सल पोलिसी नि सिसाते सिधा सीतागाते भनेको त्यो पोलिसी अनुसार क्यान्सेरु रेउ ओ सिहाराई इतादाकु हिचियो गारीमा यहीँ रहेछ त, मैले अर्को लेसनमा भनेको हो के क्यान्सल चाहिँ क्यान्सल जरिवाना चाहिँ तिर्नुपर्छ भन्ने छ है। हो, यो पनि आउँछ है। यसको चाहिँ के गर्नुपर्छ क्यान्सल गर्दा भनेर सोधिदिन्छ है। क्यान्सल गर्दा के गर्नुपर्छ अथवा ग्राहकलाई क्यान्सल गर्दा के गराउन लाउनुपर्छ भन्दा भन्ने कुरामा चाहिँ क्यान्सल पोलिसी अनुसार चाहिँ क्यान्सल रेउ तिर्नुपर्छ भन्नु पर्यो। त्यो अनुसारको अनुसार चाहिँ क्यान्सल पोलिसी अनुसार क्यान्सल रेउ चाहिँ तिर्न सिहाराई इतादाकु हिचियोगा आरिमा त्यो चाहिँ तिर्न लगाउनु चाहिँ एकदम आवश्यक हुन्छ, तिर्नु आवश्यक हुन्छ भन्ने कुरा गर्यो। ठिक छ। ल, अब यहाँ भने सोनोता भनेको अब त्यसको लागि भनौँ न, त्यसको लागि देनवा मेरु वेबसाइटो नादो हो, मेल, फोन, वेबसाइट इत्यादि चुजिते भनेको अनुसार प्रयोग गरेर अथवा मार्फत हैन, सामाजामाना भनेको विभिन्न सामाजामाना ओ तोही आवश्यक आरिमास। त्यसको लागि चाहिँ अब भनौँ न क्यान्सल गर्ने बेलामा चाहिँ फोन, इमेल, वेबसाइट आदिबाट चाहिँ विभिन्न सोधपुछहरू आउँछन् के भन्न खोजेको हैन। सामाजामाना तोही आवश्यक आरिमास, विभिन्न सामाजामा भनेको विभिन्न इन्क्वायरीहरू सोधपुछहरू आउँछन् भनेछ। अब त्यसको बारेमा क्यान्सल गर्दाखेरि कस्तो लाग्ने हो के हो भनेर इन्क्वायरी गर्छन् नि त। अनि अथवा कोही अब नतिर्ने खालको नि हो भने त अब नेपालमा नतिर्ने, उहाँ त तिर्छन् होला, नियममा हुन्छ सबै, त्यस्तो हुन्छ है। किन तिर्ने यति यस्तो उस्तो भन्ने पनि होला हो। त्यस्तो केसमा चाहिँ त्यो इन्क्वायरीहरू तोही आवश्यक आउँछ भनेछ। योयाकु नाइयो नो चौसेचु भनेको अब तपाईँको योयाकु नाइयो नो ताइसे चौसेचु भनेको बुकिङ समायोजन के, बुकिङ योयाकु नाइयो भनेको बुकिङको भित्री कुरा, नाइयो भनेको भित्री कुरा हो नि त हैन, नाइयो बुकिङको भित्री कुरा भनौँ न, भित्री कुरा भनेको मेन कुरा, बुकिङ नाइयो नो चौसेचु भनेको त यहाँ चौसेबाट आएको कोतोबा भयो, समायोजन के एडजस्ट गर्ने, चौसे बुकिङ समायोजन चौसेचु सिकुहाकु गो नो वासुरे मोनो तोइ आवश्य नादो भनेको सिकुहाकु गो भनेको चाहिँ फेरि के हो भने बसेर गइसकेपछि, गो भनेको पछाडि है, सिकुहाकु गो भनेको बसेर गइसकेपछि, होटलबाट बसेर उनीहरू बिदाई भएर चेकआउट भएर गइसकेपछि को वासुरे मोनो भनेको वासुरे मास भनेको बिर्सिने, वासुरे मोनो बिर्सेको, बसाइसकेपछि छुटेको भनौँ न, छुटेको अथवा बिर्सेको, बिर्सेको सामान सोध्ने आदि भनेको के त्यसको तोही आवश्यक, त्यसको इन्क्वायरी चाहिँ आउन सक्छ भनेको आउँछ। त्यस्तो बेलामा इजुरेनो बाए डेमो भनेको जुनसुकै अवस्थामा, इजुरेनो बाए भनेको जस्तो सुकै अवस्थामा पनि के गर्नु पर्यो, त्यस्तो खालका जस्ता सुकै हैन, यो किन मैले पैसा तिर्ने भनेर क्यान्सर पोलिसीको बारेमा सोध्न खोज्यो, तोही आवश्यक आयो। तपाईँको बसाइ सकेर गइसकेपछि ग्राहकले सामान बिर्सियो अथवा जुनसुकै अरू इत्यादि कुराहरू, इजुरेनो बाई डेमो भनेको जुनसुकै अवस्थामा पनि के चाहिँ थाहा हुनुपर्छ भन्ने कुरा छ यहाँ। सिकुहाकु बी तो योयाकु स्यामै हो खाना राजु खाकुनिन्सी भन्यो भनेको जुनसुकै त्यस्ता अवस्थाहरू आए पनि पहिलो कुरा, पहिलो प्राथमिकता भनेको हामी फुरन्तोको बसेको दिन, त्यो ग्राहक ए भन्ने व्यक्ति बसेको दिन कन्फर्म गर्न पर्यो। अर्को कुरा त्यसको नाम कन्फर्म गर्नु पर्यो, योयाकु स्यामै भनेको त्यसको नाम चाहिँ खाना राजु खाकुनिन्सी, जसरी पनि खाना राजु भनेको जसरी पनि कन्फर्म गर्ने अथवा गरेर दोनो ओक्याकु सामा खारा न तोही आवश्य नानो खा नादो हो सिक्खारी तो तोकुतेयो सिते ताइयो सुरुयो हुने सिमास भन्यो। यो भनेको चाहिँ के हो भने तपाईँको जुनसुकै अवस्था आएर पनि हामीले चाहिँ बसेको दिन र उसको नाम त हामीले कन्फर्म गर्नै पर्यो होइन। त्यसको साथसाथै के गर्नु पर्यो भने कुन ग्राहकको चाहिँ सोधपुछ हो भनौँ न, कुन ग्राहक चाहिँ पहिचान गरेर त्यसको प्रतिक्रिया दिनु पर्यो कि ग्राहक चाहिँ पहिचान गरेर। अब त्यो भइसकेपछि त हामीले बसेको दिन थाहा पायौँ, त्यसको नाम थाहा पायौँ भने त्यसको डिटेल आयो नि त सर, अब कम्प्युटरमा हो भने त सर आइहाल्यो, यो व्यक्ति यति गते यति यति सेवा, यो सेवा लिएको रहेछ, यो यो रहेछ, यो यो सामान ल्याएको रहेछ, यसको यो यो रहेछ भनेर होइन सबै हुन्छ। अब सिसी क्यामेरा नि होला, फुटेजहरू हेर्न नि सकिन्छ यदि त्यस्तो वासुरे मोनोको केस आयो भने हो। त्यस्तो कुराहरू चाहिँ दोनो ओक्याकु सामा खारा नो त्यो ग्राहकबाटको इन्क्वायरी तोही आवासे नानो खा होइन बारे नादो त्यस्तो खालको इन्क्वायरीहरूको इत्यादि आयो भने चाहिँ सिक्खारी तो तोकुतेयोसी भनेको राम्रोसँग, तोकुतेसी भनेको पहिचान गरेर है, तोकुतेसी भनेको पहिचान गरेर राम्रोसँग पहिचान, भेरिफाई भनेको पहिचान भनेको भेरिफाई है, खाकुनिन जस्तै भयो त्यो पहिचान गरेर के भयो खाकुनिन तोकुतेयोसी सिते ताइयो सुरुयो हुने सिमास भनेको पहिचान गरेर अनि बल्ल प्रतिक्रिया दिनुपर्छ, रेस्पोन्स सेवा दिनुपर्छ भनेको के, त्यसलाई कसरी रेस्पोन्स सेवा दिने त्यो सेवा दिने गर्नु पर्यो। ठिक छ।
ल, यो बोल्ड गरेकोलाई नि अब बोल्डमै छ आफै पनि, तपाईँहरूले पनि अन्डरलाइन लाउनु। यस्तो केसमा चाहिँ के गर्ने भनेर सोधिन सक्छ। 宿泊日と予約者名を必ず確認し confirm गरेरどのお客様からのत्यो ग्राहकबाटको इन्क्वायरी चाहिँ इत्यादि, इन्क्वायरी इत्यादि चाहिँ राम्रोसँग सिक्कारी राम्रोसँग पहिचान गरेर अनि बल्ल चाहिँ त्यसलाई रेस्पोन्स गर्नु पर्यो। रेस्पोन्स गरेपछि सेटिस्फाई बनाउनु पर्यो कि जे भयो नि हाम्रो फ्रोन्टोको काम भनेको सेटिस्फाई गराउनु नै हो ग्राहकलाई, ठिक छ। ल, अब यहाँ क्वेसन यसो गर्छु नि त म तपाईँहरूलाई क्वेसनमा हालिदिन्छु अहिले। मक टेस्ट चाहिँ होइन, मक टेस्ट चाहिँ अहिले म प्रोभाइड गर्न मिल्दैन। मक टेस्ट चाहिँ फेरि तपाईँहरूले अरू साथीहरूलाई नदिनु होला, सकभर केही पनि सेयर नगर्नु होला, किनकि तपाईँहरूले पैसा तिरेर पढ्नुहुन्छ, साथीलाई फ्रीमै पढाउनु भएन। बरु साथीहरूलाई रेकमेन्ड गर्नु, ल्याउनु यहाँ होइन, हामी त्यो हेरौँला। तर साथीहरूलाई क्वेसन दिने काम नगर्नु। अनि त्यसपछि अहिले म 10वटा जति क्वेसन हालिदिन्छु, त्यो क्वेसन होमवर्क भयो तपाईँको भोलि। अनि भोलि हामी पढ्ने बेलामा फर्स्टमा त्यो क्वेसनमा सल्लाह गरेर डिस्कसन गरेर अनि बल्ल बाँकी रहेको लेसन पढ्छौँ। दिनदिनै मक टेस्ट आज अलि धेरै पढियो कि मैले यो बीसम्म मात्र पढाउँछु भनेको थिएँ, फेरि सीको पनि किन त्यही टपिकभित्रको छुटाम भनेर हो, त्यही गरौँ है। ल, क्वेसन चाहिँ अहिले एकछिनमा आउँछ 8-10वटा। त्यो क्वेसन चाहिँ आफ्नो तरिकाले कहीँ यताउता नहेरिकन आफ्नो तरिकाले आजसम्म पढेको अथवा नयाँ कुरा आएछ भने चाहिँ खोज्नु होला, नभए पढेकै कुराहरू छ त्यसलाई गरेर आउनु, अनि भोलि कुरा गरौँला, ठिक छ मिनासान?